बाबा कहाँ जानुभएको र?
यो ढाका टोपी लगाउनुहुने बुवा बस्नु भएको टेबलतिर सुन्नु भएको छ? यतातिर आमा बस्नु भएको कुनामा सुन्नु भएको छ? म सरसर्ती चेक। ब्याङ्केटबाट सपोर्ट, त्यस्तै अन्य सपोर्टरहरूमा Right Choice Furniture Decor, Everest Painting र क्यापकोन, म आफै छु है त।
अङ्कलको त सुनको नाइकी हो क्या?
सुनकै भन्नु पर्यो।
सुनकै हो? टलक्कै पारेर हिँड्नु हुँदो रहेछ। आना, तिमी नाच्ने हो? नाच्ने हो तिमी? भनिदिन्छु म। भनिदिन्छु क्या? आज कुनै गीत आउँछ, कुनै गीत पुरै आउँछ, नाच्छ क्या?
जोरदार ताली प्लिज सुनिता बुढाको लागि। सुनिता बुढा, please come to the stage. ताली पुगेन भने हुन्छ त। बोली खेर नफालिदिनु होला। यो ठाउँ यहाँहरूको लागि बनाइएको हो। यो एरियामा हजुरहरू मजाले आइदिनु भयो, अलिअलि यस्तो जति आउँछ त्यति नाचिदिनु भयो, गाइदिनु भयो भने मात्रै म गीत सुरु गर्छु दाइ। उठाउनु यहाँ पहिला मान्छे। अनि मात्रै ट्र्याक गर्छु, सबैजना अगाडि आउनुभयो भने मात्रै ट्र्याक गर्छ है हजुर। मलाई छ, भोलि त हाम्रो तीज हो, आज त हो नाच्ने। सबैलाई तीजको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैजनालाई ह्याप्पी तीज पनि भन्न चाहन्छु। दाइ, तिनदेखि चारवटा गीत भन्नुभएको छ। अब मैले चाहिँ कुन गीतबाट सुरु गरौँ भइरहेको छ मलाई। अब अलि छिटो गीतबाट सुरु गरौँ कि बिस्तारै अलि ढिलो गीतबाट सुरु गरौँ कि छिटो पनि सँगै गाइदिनुहोस् है। अनि भन्न रमाइलो हुन्छ। सँगसँगै गाइदिनुहोस् है सबैजना, प्लिज। आहा, साबास।
उता जानु म उता।
नाच्नु है, नबस्नु है, सबैजना नाच्नु प्लिज, साबास। ए, दाजुभाइले पनि नाच्नु भएको छ, कति राम्रो।
नाच्ने हो? फेरि नाच्ने हो? बोलाउँ। तपाईँ सबैलाई यो मञ्चमा निम्त्याउनु पर्यो।
बडीगार्ड हो हामी।
बुवालाई नचाउनु मन छ आज। ल आउनुहोस्।
ल।
अब भने मलाई साथ दिनुहोस्, गडगडाहट तालीको साथ। सेतो कोटमा सजिएर एउटा स्वान जस्तो सरस्वतीको एउटा यस्तो भक्त जसले अहिले जे छुन्छ सुन भइरहेछ। अनुमान गर्नुभयो? सेतो कोटमा सजिएर स्वान जस्तो सरस्वतीको यस्तो भक्त जसले जे छोइरहेछ सुन भइरहेछ यति बेला। ढिलो नगरिकन स्वागत गरौँ। Please put your hands together. त्यतिले पुगेन, उहाँ आउँदै आउनुहुन्न। अझै पुगेन। यति हो त हाम्रो एनर्जी। म धेरै फुलबुट्टा फेरि पनि नभरिकन बोलाउन चाहन्छु यो स्टेजमा आदरणीय गायक खेम सेन्चुरीलाई। Ladies and gentlemen, please put your hands together for Khem Century. Here he is!
Thank you, thank you so much. आजका सञ्चालकको रूपमा हुनुहुन्छ, उहाँलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र सँगसँगै एमएम इन्टरटेनमेन्टका अध्यक्ष मेरो प्रिय मित्र, मेरो साथी, उहाँसँग मेरो छुट्टै सम्बन्ध रह्यो। यो 2 वर्षको अन्तरामा गीत सँगसँगै एउटा पारिवारिक माहौल पनि बन्यो उहाँसँगको सम्बन्धमा र एकदम विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु कार्यक्रमका अध्यक्षज्यू हाम्रो माधव न्यौपानेजी, सँगसँगै उहाँ सँगसँगै म्याडम पनि आउनुभएको छ, गङ्गा म्याडम, यहाँलाई पनि एकदमै सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। सँगसँगै आजका प्रमुख अतिथिको रूपमा हुनुहुन्छ नेपालका निमन्त्रणा अध्यक्ष हाम्रो अभिभावक दाइलाई म स्टेजमा निम्ताउन चाहन्छु। कता हुनुहुन्छ आदन दाई, रमेश विजय दाई, जो आफैमा लेखक हुनुहुन्छ र दाईको आशीर्वाद लिएर नै यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। एक बार जोरदार ताली भयो प्लिज। सँगसँगै माधव, माधव, माधव कता हुनुहुन्छ?
माधव दाई।
माधव, माधव कता हुनुहुन्छ?
खै माधव दाई कहाँ हुनु?
ऊ फेरि सिमकेस लाउन जानुभयो जस्तो मान्छे। यो माया, यो श्रद्धाको लागि सँगसँगै मसँग अथवा हामीसँग भाउजू पनि हुनुहुन्छ, शर्मिला श्रेष्ठ। कता हुनुहुन्छ भाउजू? भाउजू, भाउजू, एकचोटि दाइसँगै जोडिनु पऱ्यो प्लिज, उठिन्छ भने सबैजनाले ताली गर्नु प्लिज। दाइ हाम्रो दाइको मिसेस, हाम्रो भाउजू साँच्चीकै लक्ष्मी जस्तै हुनुहुन्छ। दाइ जति संस्कारी हुनुहुन्छ र विभिन्न यहीँ स्थानीयका केही डान्सर भाइ बहिनीहरू पनि असाध्यै यहाँले राम्रो नृत्य देखिसक्नु भएको, सबैलाई सम्मान श्रद्धा व्यक्त गर्दै र यो मेलबर्नमा बस्नुहुने र यो हाम्रो कार्यक्रमलाई अवलोकन गर्न आउनुहुने हुन त यो बिच विशेष कार्यक्रमलाई सम्झिने कि मैले जय पशुपतिनाथ भन्छु, सबैजनालाई जय भन्नु अनि तपाईँको सबैको तयार हुन्छ है त। ओके, 1 2 3 गो। जय श्री पशुपतिनाथ की जय, श्री सुकुमार तपाईँहरूसँग छु। यदि 1 घन्टाले पनि पुगेन भने म 2 घन्टा तपाईँहरूसँग छु, 2 घन्टाले पनि पुगेन भने म रातैभरि तपाईँहरूसँग छु। तर तपाईँको साथ चाहिँ मलाई हुनु पऱ्यो, तपाईँको माया चाहिँ मलाई हुनु पऱ्यो। भले यहाँ आज अलिकति उपस्थिति कम जस्तो देखिरहेको छु, तर पनि थोरै हुनुहुन्छ, माया धेरै गाह्रो जस्तो मैले फिल गरेको छु र अन्तिमसम्म यहाँहरूको यो साथ माया रहनेछ भन्दै सुरुवातमा सबै मायालाई यहाँहरूको लागि के थियो, के थियो? हो, यो जुनकाको अर्थ छ, नत्र भने जिन्दगी, नत्र भने जिन्दगी। त्यसपछि अलिकति काँडैले मलाई, ए, अलिकति काँडैले मलाई, मलाई पल्ला रे साइलोले, र ढल्ने कुरा चाहिँ अलि नजिक आएर चाहिँ हामी ढलिन्छ है एकछिनपछि। अनि अर्को गीत थियो, डालीमा सुगा र मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। यावत थुप्रै गीतहरू छन्। जस्ट रमाइलो मात्र। ओके, सुरुवातमा छप्पै मायालाई, छप्पै मायालाई यहाँको लागि स्वीकार्नुहोस्। अब ल ओके।
यो मेरो गाला, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई,
ओके, ह्याप्पी तिज भनौँ त। 1 2 3 गो। कालीमा बस्यो जुरेली मैना, कालीमा बस्यो जुरेली मैना, सबै मायालाई, सबै माया। 1 2 3। तिमी झैँ राम्री, तिमी झैँ राम्री, सबै मायालाई, सबै मायालाई। मायाको मान्छेले दिन्छ नि माया। अनि उहाँले मागेको सबै चिज दिनुहुन्छ। दायाँको गाला बायाँको गाला भन्ने छ यसमा शब्द फेरि। पक्कै पनि आफूले माया गरेको मान्छे हुनुपर्छ, उसले जाने माया दिन्छ, हो कि होइन भन्नुहोस् त? हो, त्यही माथि अलि छोरा मान्छेको भन्दा छोरी मान्छेको माया अलिक धेरै नै हुन्छ, हो कि होइन भन्नुहोस् त? यस्तै यस्तै समावेश चाहिँ रहेर बनाएको गीत हो यो। पक्कै पनि अब चाहिँ आज मेरो रोजाइमा भन्दा पनि म तपाईँको रोजाइमा गीत गाउँछु। ढले ढले गाउँ कि ए उनी छन् र पो गाउँ कि अलिअलि गाले गाउँ कि पानीको पसला गाउँ कि बालाई ल हाम्रो बाबुको लागि पनि म पानको पसला गीत गाउँदैछु। अहिले एकछिनमा, एकछिनपछि के यत्तिकै यत्तिकै सुन्न खोज्नु भएको यत्तिकै? ल मेरो बाबु आउँछ माथि, ल ल आउँछ भने सँगसँगै सबैजनाले गाउँदा हुन्छ है त। ए सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिनँ के रेमा पानीको पसला। ओए सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिनँ के रेमा पानीको पसला। ओए के अरे बाबु चाहिँ नेपालमै जन्मेको के थिए? आमामामा, यहाँ जन्मेर पनि यो खालको माया, त्यही माथि लोक सङ्गीतलाई यो सानो कुरा होइन। एक बार प्लिज सबैजना जोरदार ताली बजाउनु। र एकदमै आशीर्वाद छ, माया छ र यस्तै संस्कारमा हुर्काउनु होला आफ्नो बच्चा बच्ची सबैजनाले। जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि आफ्नो नेपाल, आफ्नो नेपालका कला संस्कार र संस्कृतिलाई कहिले पनि नबिर्साउनु र बेला बेलामा वर्ष वर्षमा एकचोटि चाहिँ घर फर्किनु होला, हो कि होइन कि कसो हो? पक्कै पनि यो माया, यो श्रद्धा तपाईँलाई सधैँभरि सम्मान व्यक्त गर्दै अब भने अब भने बा भनौँ कि दाई भनौँ के भनौँ, दाइ दाइ कति भयो नढलेको, माफ पाऊँ है, माफ पाऊँ। अब ढल्ने कुरा अब जसरी पनि ढल्न सकिन्छ होइन त। के कुरा हो भन्नुहोस् त, के हो? ल ल ल ल, एक्लै हो, एक्लै हो र? को भाउजू छैनन् कि? त्यही हो। ल कति रमाइलो, कति रमाइलो, साँच्चीकै रमाइलो मात्र हो। ल हाम्रो फिल्म कोसे ढुङ्गा फिल्मबाट यो गीत, एउटा गीत थियो उनी छन् र पो, यो गाजलको अर्थ साँच्चीकै कसको लागि यो सिँगार पटार? पक्कै पनि आफ्नो मान्छेको लागि हो। चाहे त्यो गाजल होस्, चाहे त्यो लाली होस्, चाहे त्यो सिन्दुर होस्, उनी बिनाको यो रङ्गबिरङ्गी कुनै पनि अर्थ छ जस्तो लाग्दैन मलाई। के कसो भाउजू? अझ बढी भाउजूलाई थाहा हुनसक्छ, हुन त जसको शिरमा सिन्दुर छ उहाँलाई थाहा हुनसक्छ। सबैलाई नारी बिना पुरुषको पनि अर्थ छैन र पुरुष बिना नारीको पनि अर्थ छैन। यो संसारमा दुःख बिना सुखको अर्थ छैन, सुख बिना त्यो दुःखको पनि अर्थ छैन। केही चिजको सबैको आफ्नो ठाउँमा एउटा किसिमको महत्त्व छ। त्यस्तै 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 रहेको यो गीत कोसे ढुङ्गाबाट यो अलिक उफ्रिने खालको गीत छ। यसमा चाहिँ अझै बाबाले एनर्जी चाहिन्छ है त मलाई त, अलिक तपाईँको थकावट बाबा चाहिन्छ ल। ए उनी छन् र पो जानुको नत्र भने ओए उनी छन् र पो यो लालीको अर्थ छ, नत्र भने जिन्दगी। अब हात माथि, हात माथि। ओए उनी छन् र पो यो सारीको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली। ओए बाबा छन् र पो आमाको नि अर्थ छ, नत्र भने जिन्दगी नत्र भने जिन्दगी नत्र भने जिन्दगी नत्र भने जिन्दगी। ओके।
ओए तिज छ र पो, हरेक चिजको अर्थ छ। नत्र भने जिन्दगी, नत्र भने जिन्दगी। घटनाहरू सुन्नुपर्छ, तपाईँलाई यो थाहा भएकै कुरा हो। म त आधी जिन्दगी तपाईँहरू जिइसक्नु भएको छ। यहाँ अलिकति बुढी बुढी आमालाई पनि म देखिरहेको छु, भाउजू जस्तो पनि देखिरहेको छु। सायद भर्खरै मात्र कसै नेपालबाट आउँदै गर्नु पनि भएको हुनुहुन्छ। भेटघाट, यो खालको जमघाट, यो खालको चाहिँ सामीप्यता, यो खालको यहाँको लागि। एउटा कुरा खोलौँ कि नाइ, मनको कुरा
कि नाइ, एउटा कुरा खोलौँ कि नाइ, ए, मनका कुरा खोलौँ कि नाइ।
मलाई
पल्ला रे साइलोले,
पल्ला रे साइलोले,
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, माफ गरिदेऊ मेरो होला।
हत्तेरिका।
हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले। हे, हे, हे। डाले, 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 डाले।
सधैँभरि फेरि पनि 33 कोटी देवी देवताले, कुल पितृ सबै नेपालका जति पनि देवी देवता हुनुहुन्छ सबै। जिन्दगीमा
एउटा भुल भए
अब
पिरती लाइँदैन।
यही मेरो अनुरोध छ। ओके, अब भने अलि उठबस गर्न जाने को छ यहाँ?